ल अब 27 को मिनिङमा हेरौँ त। सुरुमा खिनेम इल भनेको चाहिँ यो खिनेम हादा भनेको सम्झना गर्नु है। यो खिनेम हादा भनेको सम्झना गर्नु, सम्झिनु भन्छ नि। खियक हादा पनि भन्छ है, खियक हादा पनि भन्छ, सम्झना गर्नु अथवा सम्झिनु भन्छ नि हामीले, यसरी चाहिँ भन्न सक्छौँ है। अथवा यसलाई चाहिँ हामीले भन्नु पर्यो यो छुमो हादा पनि भन्छ है। कति धेरै मिनिङहरू प्रयोग भइरहन्छ यो छुमो हादा भनेको नि सम्झना गर्नु, मेमोरी गर्नु, रियलाइज गर्नु, सम्झिनु। अनि यो खेङछुक हादा पनि छ है। यो सबै चाहिँ अलिकति अलि हार्ड मिनिङ भए तापनि नयाँ बुकको मिनिङ आइहाल्छन्। छुमो हादा अनि ख्यङछुक हादा, खिनेम हादा, खियक हादा, यो सबै यो चारैवटा मिनिङ भनेको सम्झना गर्नु, सम्झिनु, टु रिमेम्बर भन्छ कि है। यसो सम्झिनु के, यसो भन्छ नि त, ल मलाई त पहिलाकोदेखि सेङ्गाक नआयो भन्छ नि, सम्झना गर्नु एउटा सेङ्गाक नआँदा पनि हुन्छ, सम्झनामा आउनु भन्ने कुराहरू यो भयो। सम्झना गर्ने दिन अथवा विशेष दिन, हामी केही विशेष दिन भएपछि हामी सम्झिन्छौँ नि त होइन, स्पेसल दिन सम्झिन्छौँ, यसलाई भन्छ खिनेमिल। अब इनाल भनेपछि यो चाहिँ आमा बुवा दिवस भन्ने हुन्छ है, प्यारेन्ट्स डे। हाम्रो त यहाँ नेपालमा आमाको मुख हेर्ने दिन, बाबाको मुख हेर्ने दिन दुईटा छुट्टै मनाइन्छ, तर कोरियामा चाहिँ अबैनाल भनाइन्छ, जो चाहिँ आमा बुवाको दिवस अथवा आमा बुवाको मुख हेर्ने दिन अथवा बाबामा दिवस अथवा अभिभावक दिवस भनेर भनाइन्छ। मुसुन कुन भइहाल्यो। फुमो र अथवा फुमो निम भनेको एउटै हो है, फुमो र फुमो निम एउटै हो, आमा बुवा अभिभावक भन्ने भइहाल्यो है। हेर्ने मान्छे गार्डियन्स भन्छ नि। अनि यो खाम्सा धन्यवाद अथवा आभार व्यक्त गर्नलाई पनि खाम्सा भन्छ कि होइन, आफ्नो मनको आभार व्यक्त गर्नु। खिनेम सम्झना उत्सव पनि हुन्छ। अनि खुक्यङ इल भन्यो भने यो खुक्यङ इल भनिसकेपछि खुक भनेकै के हो त, राष्ट्र हो है। खुक भनेको झोल पनि हुन्छ, राष्ट्र पनि हुन्छ, हेर्नुहोस् है खुक। अनि ख्यङ इल भनेको कस्तो भन्दाखेरिमा राष्ट्रको लागि सम्झनेको लागि बिदा के है, राष्ट्रको लागि सम्झिने दिनको बिदा भनेको जस्तै अब राष्ट्रमा केही भइरहेको अथवा राष्ट्रका लागि केही न केही कुराहरू भइरहेछ, जस्तो हाम्रो नेपालमा पनि छ नि त, संविधान दिवसहरू राष्ट्रका लागि केही भयो, गणतन्त्र दिवसहरू राष्ट्रका लागि केही भयो होइन, यस्ता यस्ता यिनीहरू दिनहरू हुन्छन्, जस्तो शहीद दिवसहरू राष्ट्रका लागि मरे, यो सबै कुराहरू भनेको राष्ट्रिय विधाभित्र पऱ्यो कि, जसलाई हामीले के भन्दैछौँ, खुग्यङ इल भन्दैछौँ है। अनि थुप्पेल हादा भनेको विशेष हुनु, यो त धेरै पटक आइसकेको मिनिङ हो। अब यो साम इल जल भनेको साम भनेको 3 हो अनि इल भनेको 1 हो, 3.1 भनेर भन्छ है, 3.1 भन्छ। अब यो 3.1 भनेको कस्तो हो त भन्ने बेलामा 3.1 भनेको यो चाहिँ एउटा कोरिया चाहिँ हामीलाई स्वतन्त्र बनाऊ भन्नको लागि एउटा आन्दोलन गरेको थियो कि होइन। एकचोटि चाहिँ कोरियालाई के भएको थियो, कोरिया पहिला जापानको उपनिवेशमा थियो है, जापानले कब्जा गरेको थियो कोरियामाथि। पहिला कोरिया थिएन, जापानको उपनिवेशमा थियो, जापानको कब्जामा थियो। त्यसपछि चाहिँ कोरियाका जो मानिसहरू थिएन, हामीलाई हाम्रो देश चाहिन्छ अथवा हामी स्वतन्त्र भएर बाँच्न चाहन्छौँ भनेर उनीहरूले आन्दोलन गरे कि एकचोटि, जो चाहिँ मार्च 1 गरेका थिए है। यो मार्च 1 आन्दोलन गरे बेलामा त्यति बेला ए ल है आफ्नो देशको लागि हामीलाई चाहियो भनेर स्वतन्त्रको लागि आन्दोलन गरेको दियोस् भनेर कोरियाले वर्षमा चाहिँ मार्चको 1 गते जहिले पनि मार्च 1 सामिल जल बनाउँछ। यो चाहिँ देशको लागि सम्झिने, त्यही भएर यो के भित्र पर्यो, खुग्यङ इलभित्र पर्यो। राष्ट्रिय विधा अथवा देशका लागि सम्झिने, राष्ट्रको लागि सम्झिने गीत भयो यो सामिल जल। अब यो ख्वाङबोक भनेको कस्तो भन्दाखेरि स्वतन्त्र हुनु के, यो थोङ्निक पनि पढिन्छ है, थोङ्निप हादा भनेको नि स्वतन्त्र हुनु, अनि यो ख्वाङबोक हादा भनेको नि स्वतन्त्र हुनु। अब यो स्वतन्त्र भनेको जापानको उपनिवेशबाट छुटकारा पायो। अब हामी आजादी भयो कि, जस्तै हाम्रो नेपाल त कसैको उपनिवेशमा भएन, तर इन्डिया पनि पहिला चाहिँ अङ्ग्रेजहरूको शासनमा थियो, अङ्ग्रेजले छोडेपछि बल्ल पछि भारत भयो नि त होइन। त्यस्तै चाहिँ स्वतन्त्र दिवस इन्डियाले मनाउँछ, अन्य देशहरूले मनाउँछ, तर नेपालले कहिले पनि इन्डिपेन्डेन्स डे अथवा स्वतन्त्र दिवस कहिले पनि मनाउँदैन, किनभने कसैको उपनिवेशमा थिएन। अब यो ख्वाङबोकजल भनेको जापानले चाहिँ ल तिमीहरू गरेर खाऊ भनेर जापानले चाहिँ यो हाम्रो कोरियालाई छोडेको दिन हो, अथवा कोरिया जापानको उपनिवेशबाट स्वतन्त्र भएको दिन, जो चाहिँ अगस्त 15 गते मनाइन्छ। हरेक वर्षको अगस्त 15 स्वतन्त्र दिवस मनाइन्छ। अर्को आउँछ खुल्लो जाए नाल भन्छ, खुल्लो जा श्रमिकहरूको दिन भनेको मजदुर दिवस नेपालमा पनि हाम्रो मनाउँछ, जो चाहिँ मे 1 गते है। मजदुरको लागि उनीहरूको हकहितका लागि के कस्तो छ भनेर चाहिँ एक दिन वर्षमा 365मा 364 दिन मजदुर मरे पनि मतलब छैन, तर एक दिन चाहिँ ल है मजदुर दिवस भनेर चाहिँ मजदुरहरूलाई यसो खानासाना खुवाउने, कहाँ कहाँ छन् काम गरेर त्यस्तो मजदुर गराउने काम त नेपालमा पनि गर्छन्, तर सकेसम्म 365 डेज नै राम्रो हो सबै मजदुर भने त हामी पनि त मजदुरको लागि जानला, मजदुर बनेर जानला, काम गर्नलाई जानला, राम्रो होस् भन्ने हो। सो मे 1 गते मनाइन्छ है। अब यो डेटहरू सबै कण्ठ गरिराख्नु परेन। खुल्लो जनाल भन्ने बित्तिकै केटाकेटीलाई हेर्ने दिवस भनेर बुझेर भयो त भएन नि त। खुल्लो जनाल भन्ने बित्तिकै मजदुरहरूको हकहितका लागि, उनीहरूको अधिकारका लागि यसो मनाएको, उनीहरूको खुसीको लागि, अझै धेरै खुसी हुन् भन्ने खुसीको लागि मनाएको एउटा दिन के हो त? खुल्लो जनाल। अरिन भनेको केटाकेटी, अरिनिनाल भनेको बाल दिवस। हाम्रो नेपालमा भदौ 29 गते मनाइन्छ। बालबालिकाका अधिकारहरू, बालबालिकालाई अझ खुसी दिनलाई त्यस्तो कुराहरू, बालबालिकालाई विभिन्न कुराहरूमा प्रोत्साहित बनाउनको लागि बाल दिवस मनाइन्छ, जो चाहिँ बालबालिका दिवस मे 5 मा मनाइँदो रहेछ कोरियामा, अथवा हाम्रो नेपालमा कहिले भदौ 29 गते मनाइन्छ है। यो खेछन हादा भनेको स्थापना गर्नुहुन्छ है। यो खेछन हादाको मिनिङ चाहिँ स्थापना गर्नु, स्थापना गर्नु भन्ने हुन्छ। अब खेछन जल भनेको चाहिँ स्थापना दिवस। कोरिया बनेको दिन चाहिँ खेछन जल हो कि है। कोरिया चाहिँ कोरिया भनेको पहिला चाहिँ खोछोसन भन्ने त्यो छोसन भन्ने राजाहरूले छोसन भन्ने काल बनाएका थिए पहिला। कोरियाको पुरानो सबभन्दा पुरानो राज्य, पुरानो सबभन्दा पहिलाको राज्य भनेकै खोछोसन हो के हैन। यो चाहिँ खोछोसनहरू बनाएका थिए। अनि यो चिज चाहिँ अब कोरिया बन्यो भनेर कोरियाको जहिले स्थापना भयो त्यो स्थापना दिवस लिएर जहिले पनि मनाउँछन् कोरियनहरू। यो चाहिँ अक्टोबर 3 मा मनाउँदो रहेछ। अनि हाङ्गुल नाल भनेको चाहिँ यसलाई हाङ्गुल पढिन्छ है, हाङ्गुल पढिन्छ। हाङ्गुल नाल भनेको के हो त? कोरियन वर्णमालाको दिवस। पहिला कोरियामा मैले तपाईँहरूलाई पहिला पनि भने जापानिज भाषाहरू बोलिन्थ्यो, चाइनिज बोलिन्थ्यो कि जापानको उपनिवेशमा भएको भएर जापानिज अथवा चाइनिजहरू धेरै बोलिन्थ्यो। पछि पछि अब हाम्रो सेजोङ भन्ने महाराजाले कोरिया आफ्नो देश भएपछि चाहिँ आफ्नो भाषा हुनुपर्छ है भनेर उहाँले आफ्नो भाषाहरू बनाउनु भएको थियो 1443मा, तपाईँहरूलाई थाहा होला होइन। यो भएको भएर त्यसपछि चाहिँ ल है हाम्रो भाषाको दिवस, हाम्रो भाषा स्थापना भयो भनेर त्यो भाषाको दिनलाई चाहिँ सम्झना गर्नलाई अक्टोबर 9 मा कोरियन लिपि दिवस पनि मनाइन्छ र यसलाई चाहिँ हाङ्गुल नाल भनेर भन्दो रहेछ है। अब अबैनाल आमा बुवा दिवस अघि नै पनि माथि पनि आयो होइन। अनि यो सुसुङ भनेको शिक्षक है, टिचरलाई सुसुङ भन्छ के है। सुसुङ भनेको त शिक्षक है, टिचर भनेको है। सन्सेङनिम अथवा सुसुङ भनेको के हो त? शिक्षक, टिचर रहेछ है। ख्योसा पनि भन्छ प्रशिक्षकहरू जो छन् नि, प्रोफेसरहरू, त्यसलाई पढाउने दिन भनेको टिचर। अब टिचर दिनु, अब टिचरको लागि पनि टिचरहरूले दिएको उन्हे भन्छ नि योगदान, उहाँहरूको गुणलाई अथवा उहाँहरूको योगदानलाई चाहिँ सम्झना गर्नलाई हामीलाई यहाँसम्म पुर्याउनु भयो, यसरी शिक्षा दिनुभयो भनेर टिचर डे पनि मनाइन्छ, जो चाहिँ मे 5 मा मनाइँदो रहेछ है। है अब आउँदैछ मे 5 पनि होइन त, अहिले त 20 पुगिसक्यो, अप्रिल 20 पुगिसक्यो, अप्रिल मे 5 आउँदैछ शिक्षक दिवस होइन। बस ल। अनि यो खुक्की भनेको झन्डा हो है। खुक्की भनेको झन्डा, जुनसुकै देशको पनि झन्डा खुक्की भयो। कोरियाको झन्डालाई थेखुक्की भनेर भन्छ कि, कोरियाली राष्ट्रिय झन्डा भयो अब थेखुक्की भन्यो भने है। अब यसको बारेमा धेरैचोटि क्वेसनहरू पनि सोधेको छ इक्जाममा, थेखुक्की कोरियाको राष्ट्रिय झन्डा कस्तो छ भन्ने कुरा सबै हेर्नु होला। अब पहिला बुक कम्प्लिट गर्नुहोस्, त्यसपछि आउट कुराहरू पनि हेर्दै गर्नु होला र मैले पनि दिने नै छु तपाईँहरूलाई। ल, खुक्की रुल थाल्दा, यो थाल्दा भनेको अब यहाँ चाहिँ झुन्ड्याउनु हो, गुलियो होइन है। किन भन्दाखेरिमा उल रुल थाल्दा भनेको के अरे झुन्ड्याउनु, मैले पहिला पनि तपाईँहरूलाई भनेको छु। इगा थाल्दा चाहिँ गुलियो हुनु, उल रुल थाल्दा चाहिँ झुन्ड्याउनु भनेको झन्डा झुन्ड्याउनु अथवा झन्डालाई के गर्नु, झुन्ड्याउनु भयो। हेङ्सारुल हादा कार्यक्रम गर्नु, कोत फुल थाल्दा भनेको झुन्ड्याउनु, कोछुल थारा थोरिदा भनेको फुलहरू झुन्डाइदिनु भनेको ब्याजहरू लगाइदिन्छ, तपाईँलाई थाहा होला नि होइन। त्यहाँ हाम्रो गोजीमा छेउमा चाहिँ कपडामा त्यहाँ लगाइदिन्छ नि, त्यसरी फुलहरू टङ्गाउनु। अहिले बुकमा हामीले गयौँ भने हेरिहाल्छौँ, फुल टाँसिदिनु अथवा फुल के गरिदिनु, झुन्डाइदिनु भनेको। माउमुल छनादा भनेको भावनाहरू व्यक्त गर्नु अथवा आफ्नो माया पोख्त गर्नु, के व्यक्त गर्नु भन्छ नि होइन, माया देखाउनु। माउम भनेको मन हो, छनादा भनेको व्यक्त गर्नु, आफ्नो मनका भावनाहरू के गर्नु, व्यक्त गर्नु भनेको। सन्मुरुल छुदा उपहार दिनु भइहाल्यो। अरिदा सानो हुनु, छोक्खा भतिजो पनि हुन्छ, भतिजी पनि हुन्छ है। अनि यो थोङनिप पढिन्छ होला है, थोङ रिप नपढेर थोङनिप पढिन्छ। थोङनिप भनेको स्वतन्त्रता है, थोङनिप भनेको स्वतन्त्रता भइहाल्यो। अनि सुइदा आराम गर्नु, वेसा कम्पनी, छनहादा दिनु अथवा बताउनु भन्ने भयो। थादा चढ्नु, पाउनु जल्नु, इरादा काम गर्नु, फोनेदा बिताउनु पठाउनु, सङ्गीत मियानादा क्षमा गर्नु, माफ माग्नु भयो। नारादेश कुरक्षिमान तर यद्यपि त्यसो भए तापनि सन्सेङनिम। खोल भनेको बच्चाको पहिलो जन्मदिन।
बच्चा चाहिँ 1 इयर पुग्यो इल्यन थोएमेन है, 한국에서 आइगा इल्यन थोएमेन है, एक वर्ष पुग्यो भने आगी ए बच्चाको छप्पन्चे सेङ्गिरुल छुक्खा हाम्निदा, पहिलो जन्मदिनलाई के गर्छन् त छुक्खा गर्छन्। यति बेलामा थोलछान्छी गर्छन्। थोलछान्छी भनेको बच्चाको पहिलो जन्मदिनको पार्टी भयो। त्यसपछि चाहिँ त्यही बिचमा चाहिँ थोलजाबी पनि गर्छन्। त्यो भनेको बच्चालाई केही चिजहरू समाउन दिने खेललाई चाहिँ थोलजाबी भनेर भन्छ। थोलको बारेमा भइहाल्यो। ओके, अनि वानगाप पनि भन्छ, होएगाप पनि भन्छ। हेर्नुहोस् है, दुइटै हो, किनभने एकचोटि परीक्षामा होएगाप भनेर आएको छ कि, अनि यस्तो धेरैजना कसरी कन्फ्युज गर्ने, ला हामीले त पुरानो बुक तपाईँहरूले हेर्नुभयो भने गएर पुरानो बुक हेर्नुहोस्, त्यसमा चाहिँ वानगाप मात्रै छ कि, अनि पुरानो बुकमा वानगाप भएको कारणले गर्दा होएगाप भनेर बुझिएन, के होला होएगाप भनेर धेरैले बिगारेर आउनुभएको थियो। त्यही भएर वानगाप र होएगाप दुइटै के रहेछ, 60औं जन्मदिन। अब म तपाईँहरूलाई एउटा कहानी भन्छु। यो कोरियाको कस्तो थियो भन्दाखेरिमा पहिला बच्चाहरू सकेसम्म बच्चा जन्मिन्थेन, जन्मिहाल्यो भने पनि एक महिना दुई महिना नहुँदै मरिहाल्थ्यो कि, कुपोषणको कारणले गर्दा पहिला एकदम गाह्रो थियो कोरियामा। बिस्तारै गर्दा गर्दै गर्दा गर्दै बच्चा एक वर्ष भइसकेपछि बल्ल चाहिँ हाम्रो नेपालमा यस्तो बर्थडे धेरै सेलिब्रेट गर्ने छैन, चलन छैन। अहिले बल्ल बल्ल अहिले बिस्तारै बिस्तारै आएको हो पश्चिमीबाट। पहिला यस्तो थिएन, तर कोरियामा बच्चा जब एक वर्ष पुग्यो, धेरै एक वर्ष पार गर्यो है भनेर यसलाई चाहिँ एकदम बधाई दिनलाई थोल बनायो कि। यो बिस्तारै गर्दा गर्दै हेर्दा हेर्दै 60 वर्ष पनि मान्छे बाँच्ने भयो कि, वाउ 60 वर्ष बाँच्यो यार भनेर त्यसको पनि जन्मोत्सव धेरै राम्रो मनाउँछ। हाम्रो नेपालमा के 84 दान भनेर त्यही 80 वर्ष पुगेपछि गर्लान्, नत्र त्यो काम छैन, त्यही हो के। अब त्यो 80 84 पुग्यो भने ओ पुग्यो भन्ने हुन्छ, नत्र मतलब। तर कोरियामा 60 पुग्दा पनि एकदम धेरै राम्रो गरेर धेरै सम्झना जन्मोत्सव मनाउँछन्। त्यसपछि यो छिलसुन भनेको 70औं जन्मोत्सव, 60 पुग्यो, त्यसपछि 70 पनि पुग्न लाग्यो। अहिले त 100 100 2-3 वर्ष बाँच्ने पनि छन्, तर पहिला गाह्रो थियो नि त, त्यो पहिलाको दिनलाई सम्झिँदै उनीहरूले चाहिँ यसरी जन्मोत्सवहरू मनाउँछन्। खेरोन्सिक भनेको विवाहको समारोह भइहाल्यो है, यो खेरोन आधा भनेको बिहे गर्नु है। अनि यो याखोन आधा भनेको चाहिँ इङ्गेजमेन्ट गर्नु है, बिहे होइन कि इङ्गेजमेन्ट गर्नु है। अनि त्यसपछि गएर इहोन आधा भनेको डिभोर्स हुनु है। ल, इहोन आधा भनेको डिभोर्स हुनु। अनि यो छेहोन आधा भनेको पुनर्विवाह गर्नु, छेहोन आधा भनेको पुनः फेरि बिहे गर्नु के है। छेहोन आधा भनेको पुनः विवाह गर्नु भनेको यो विवाहको बारेमा हो, गर्दा भइहाल्यो, नत्र बिस्तारै हेरौँ न, केही फरक पर्दैन है। खेरोन आधा, याखोन आधा, इयोन आधा है। अनि त्यसपछि गएर छेहोन आधा यो पुनर्विवाह गर्नु अथवा दुईटा बिहे गर्नु भन्नु नि त्यो। ल, अनि छुक भनेको छुक्खा आधाबाट आएको है, छुक्खा आधाबाट आएको है। ल, छुक्खा आधाबाट आएको यो छुक्खा आधा भनेको बधाई दिनु। छुक्कै गुम भनेको अब बधाई स्वरूप दिने रकम के, जस्तै कहिलेकाहीँ कसैले केही राम्रो काम गर्यो भने हामी चाहिँ बधाई स्वरूप उसलाई पैसा दिन्छौँ नि, यो भनेको त के हो त, छुक्कै गुम हो, बधाई स्वरूप दिने रकम। अनि छाङ्ने सिक भनेको यो चाहिँ दाह संस्कार, हाम्रो नेपालीमा सट्टै बुझ्ने हो भने दाह संस्कार होइन भने मृत्यु संस्कार भन्दा भइहाल्यो। मान्छे मरिसकेपछि चाहिँ उसलाई अब काज क्रियाहरू गर्नु पर्यो, जलाउनु पर्यो। जलाइसकेपछि हाम्रो नेपालमा त सिम्पल्ली 9 दिन 11 दिन 13 दिनसम्म यसो बस्ने चलन छ, तर कोरियामा चाहिँ 3 देखि 5 दिनसम्म बस्ने चलन छ। अनि मलामी जाँदा हाम्रोमा त प्राय जुनसुकै कपडा पनि लगाएर जान्छन् भने कोरियामा चाहिँ कालो कपडाहरू लगाएर जाने गर्छन्। यो पनि एउटा के हो त, छाङ्ने सिक भनेको मृत्युको संस्कार अथवा त्यही हो होइन, दाह संस्कारहरू गर्ने कुराहरू। अनि छो भने छो ओए गुम भन्यो भने छोए गुम भनेको अब श्रद्धाञ्जली है। यो चाहिँ अलिकति कस्तो भन्दाखेरिमा दुःख पर्दा दिने रकमलाई चाहिँ के भन्छ त, छोए गुम। बधाई उसले राम्रो काम गरे दिने रकमलाई छुक्कै गुम। छोए गुम भनेको चाहिँ उसलाई श्रद्धाञ्जलीको रूपमा चाहिँ दिने रकम के होइन, मरेपछि केही दुःख पर्दा दिने रकमलाई भन्छ है। अनि छोदेरुल हादा निमन्त्रणा गर्नु, छोदेरुल फात्ता भनेको निमन्त्रणा पाउनु, दिने व्यक्तिलाई हादा, पाउने व्यक्तिलाई फात्ता। छामसक हादा, छाम्य हादा, छामगा हादा, तिनटै के हो त, सहभागी हुनु है। छाम्य हादा, छामगा हादा, छामसक हादा, यो तिनटै के हो त, सहभागी हुनु भन्ने भयो। छुक्का हादा बधाई दिनु। थोङ्न्यो भनेको के हो त, सहकर्मी। यसलाई हामीले थोङ्जी पनि भन्न सक्छौँ है। थोङ्जी भनेको नि हिजो मैले तपाईँहरूलाई भन्थेँ सहकर्मी, हिजो होइन हामी शुक्रबार पढ्ने बेला शुक्रबारको दिन थोङ्जी भनेको नि मित्र सहकर्मी पनि हुन्छ। अनि वर्षकै सबैभन्दा छोटो दिन भनेर पनि चिनिन्छ, तपाईँहरूलाई थाहा होला। अनि यो छाङनानगाम भनेको खेलाउनाहरू है। इनहेङ भनेको कस्तो हुन्छ भन्दाखेरिमा यो इनहेङ भनेको गुडिया भयो, गुडिया।
गुडिया भने तपाईँलाई थाहा छ डलहरू। अब यो चाहिँ खेलाउन के जस्तै रिमोटले गाडी चल्ने अनि त्यो रिमोटले पछाडि दबायो भने हेलिकप्टर उड्ने हुन्छ नि, त्यस्तालाई चाहिँ खेलाउन भन्ने भयो। यो चाहिँ गुडिया भयो। भेङ भनेको गुडिया अनि छाङनानगाम भनेको चाहिँ खेलाउन है। छतपञ्चे पहिलो आगी बच्चा, थोलछान्ची पहिलो जन्मोत्सव पार्टी अथवा फर्स्ट बर्थडेको पार्टी, छिप्तुरी भनेको नयाँ घरको पार्टी अथवा घर पैँचो, हामी घर सर्ने घर पैँचो भन्छौँ नि। अब यो छिप्तुरीको लागि पढ्नलाई पुरानो बुकमा जानुभयो भने यति मिठोसँग छिप्तुरी भनेको छ, 21 लेसनमा गएर पढ्नुभयो भने है। हाङ्गुक सारामदुरु से छिबुरो इसा हाल्ते खुरीको खेरोन हानु यो बिहे गरिसकेपछि छिप्तुरी हामीदा छिप्तुरीमा जाने बेलामा के के सामान लिने, कस्तो के कुराहरू गर्ने भन्ने कुरा सबै त्यहाँ दिएको छ। गएर मजाले पुरानो बुकको 21 लेसनमा गएर 21 20 21 लेसनै हो जस्तो लाग्छ, 21 लेसनमा गएर हेर्नु होला है, मिठो छ। आचिक भनेको अझै भन्ने हुन्छ, अनि यो एजनी भन्ने पनि छ। एजनी भनेको अझै पनि के है, एजनी भन्छ। यो एजनी भनेको नि अझैसम्म पनि, अहिलेसम्म पनि भन्ने हुन्छ नि, त्यो कुरा एजनी भयो। छान्छी भनेको भोज अथवा उत्सव पार्टी भयो है। यो कहाँबाट आएको भन्दा थोल छान्छीबाट आएको क्या, थोल छान्छी। खुम भनेको सुन, फान्जी भनेको औँठी, खुम फान्जी भनेर सुनको औँठी। अधि कहाँ उनुल आज। वेगुक इन नोदोङ जा छिवन सेन्टर भनेको विदेशी कामदारको सहायता केन्द्र हो। थोङ्यक सबिसु दोबासे सेवाहरू, छङमाल साँच्चै इयोङ आधा परे गर्नु, फ्यल्ली आधा सुविधाजनक हुनु, खित्थारुल छिदा गिटार बजाउनु, छौम पहिलो पटक, नोरेजराङ गायक प्रतियोगिता, खिसुका है छात्रावास अथवा होस्टेल, कुरम्याङ त्यसो भए खुरेदो तैपनि तर खाजोक परिवार भयो है। एपुदा सुन्दर हुनु, राम्री हुनुभयो। फोङनाल भनेको कोरियाली गर्मी विशेष दिन, सामगेकथाङ भनेको चाहिँ अब हामीले पढिरहेको जडीबुटीको मियागुक। अनि छङहादा भनेको तय गर्नु, निर्णय गर्नु। यक्सा चगुरो भनेको ऐतिहासिक रूपमा। अनि तुत्किम भनेको अब अर्थपूर्ण अथवा एकदम गहिरो भावना प्रकट गर्ने भन्छौँ नि हामीले। तुत भनेको अर्थ हो, अनि खिप्ता भनेको के हुनु, गहिरो हुनु। अर्थ गहिरो भनेको भावना के, एउटा गहिरो सम्बन्ध भन्छौँ नि त्यो चिजहरू। तुत्किम नाल भनेको अर्थपूर्ण दिन अथवा भावना बोकेको दिन, केही रहस्यमय दिन के, केही न केही दिन छ है भन्ने कुरो हो। अब ख्यङछुक हादा उत्सव मनाउनु, के गर्नु त सम्झना गर्नु, उत्सव मनाउनु। अघि मैले खिन्यम हादासँग ख्यङछुक हादा पनि लेख्दै थिएँ, हो त्यही भएर ख्यङछुक हादा र खिन्यम हादा भनेको उत्सव मनाउनु अथवा के गर्नु सम्झिनु भनेको। सिङमिन भनेको नागरिक हो खासमा है। सिङमिन भनेको उपनिवेश के, कसैले उपनिवेशको, अनि छिबे भनेको शासन है। उपनिवेश शासन भनेको अन्य देशले इल्बोन सिङमिन छिबे भन्छ कि जापानको उपनिवेशको शासन अथवा जापानले शासन गरेको भन्छ। अनि हेबाङ थोइदा भनेको स्वतन्त्र हुनु, अघि थोङ्नी पादा पढ्नु भएको थियो, अहिले के पढ्नुभयो हेबाङ थोइदा पनि के रहेछ स्वतन्त्र हुनु है। हेबाङ थोइदा, थोङ्नी बादा, छायु रोक्ता, यो के हो त स्वतन्त्र हुनु भनेको। अनि हान भनेको हाङ्गुक, मिन्छोक भनेको नागरिक। अब कोरियाली नागरिक अथवा कोरियाली जातिका अथवा कोरियामै भएका मान्छे, पहिल्यैदेखि कोरियामै बसेका मान्छेलाई, पुराना मान्छेलाई हानमिन्छोक भनेर भन्छ। अनि खोजोसन भनेको कोरियाको पहिलो राज्य, मैले अघि पनि तपाईँहरूलाई भने यो हो। यो खेजन्जल छ नि, स्थापना दिवस मनाउने बेलामा सुरुमा कोरिया राज्य भनेर चाहिँ सुरुमा यो खोछोसन थियो कि, यसलाई चाहिँ खोछोसन भन्यो हामीले, खोछोसन सुरुमा थियो कि यो पहिलो राज्य है। अब खेसन्जल मैले अघि पनि भनेर स्थापना दिवस खुरीको। अनि सेजोङ थेवाङ भनेको यो चाहिँ राजा सेजोङ भनेको अथवा महाराजा, थेवाङ भनेको महाराजा भन्ने हुन्छ कि, थेवाङको अर्थ महाराजा, जो हाङ्गुल वर्णमालाका सर्जक भन्छ कि होइन, सिर्जना गर्ने मान्छे। अनि छाङछे हादा भनेको सिर्जना गर्नु, त्यसलाई चाहिँ निकाल्नु भन्छ नि हामीले। यो त बुकको सुरुमै पनि छ, सुरुमै छाङछे हादा भनेको बुकको सुरुमै पनि छ, सिर्जना गर्नु, उत्पन्न गर्नु भनेको। हेदाङ हादा सम्बन्धित हुनु। अनि फप्चङ खोङ्युइल भनेको कानुनी, फप्चङको मिनिङ कानुनले तोकिएको, खोङ्युइल भनेको सार्वजनिक बिदा, छिजङ थोइदा तोकिनु तय गर्नु भन्ने भयो। खाक्चोङ भनेको विभिन्न प्रकारका, धेरै प्रकारको हुन्छ नि, खाक खाक भनेको अथवा खाक्चोङ भनेको भिन्न भिन्न प्रकारका धेरै धेरै भनेको। खिनेमसिक भनेको सम्झनाको समारोह, पार्टी भनौँ न अब होइन, सम्झनाको पार्टी, सम्झना गर्ने समारोह, हिंसा कार्यक्रम। यल्लिदा आयोजना हुनु, खोलिनु, खाजङ परिवार अथवा घरायसी। अनि यो खेयाङ हादा भनेको झन्डा फहराउनु, के झन्डा फहराउनु भन्छ नि त्यसलाई चाहिँ खेयाङ हादा भन्दो रहेछ, खेन व्यक्तिगत। अनि एदो हादा भनेको श्रद्धाञ्जली दिनु, एदो हादाको मिनिङ के रहेछ श्रद्धाञ्जली दिनु। थेयन हादा जन्मिनु। छिन्छि भनेको पनि के रहेछ, यसलाई छिन्जी पढौँ है, छिन्जी पनि नातेदार, अनि छिन्छक पनि के त नातेदार है। अनि खनगाङ हादा स्वस्थ हुनु। एम ओन हादा भनेको ओन हादाको मिनिङ के हो त? चाहनु, इच्छा राख्नु, ओन हादाको पनि। अनि एम ओन हादा पनि के रहेछ त? चाहना राख्नु अथवा आशा राख्नु, इच्छा गर्नु भनेको रहेछ। इल्सेङ जीवनयापन हो, इल्सेङको मिनिङ जीवनयापन। अनि यो उइरेको मिनिङ संस्कार हो, संस्कार हो है, सत्कार छ कि छैन भन्छ नि। अनि रो भनेको रूपमा के, संस्कारको रूपमा, जीवनको विशेष संस्कारको रूपमा है, जीवनको संस्कारको रूपमा। सांशिक फाम्बक तरिका, होल्ले अथवा खेरोन विवाह भइहाल्यो है, होल्ले पनि भन्छ खेरोन पनि भइहाल्यो। थेबुबुन अधिकांश, ह्यन्देजकिन आधुनिक, छिनछक पनि के रहेछ? नातेदार है, आफन्त नातेदार भनेको है। अनि छिमेकीलाई इउत भन्छ है, छिमेकी है। अब नातेदार र छिमेकीमा धेरै फरक छ, तपाईँहरूलाई थाहा होला। इन्सा थुरिदा अभिवादन टक्राउनु, अभिवादन गर्नु। फेबेक परम्परागत ढोकभेट भन्छ के, यो चाहिँ अब फेबेकको बारेमा म तपाईँहरूलाई भन्छु, अहिले पढ्ने बेलामा फेबेकको बारेमा भन्ला र यसको बारेमा अघि पनि लेखिदिन्छु म। अनि फुङसप भन्छ परम्परा अथवा रीतिरिवाज, अझ राम्रो रीतिरिवाज, यिनीहरूको चालचलन रीतिरिवाज। एजनी भनेको अझै पनि है, अहिलेसम्म पनि भनेको, अघि आचिक थियो नि, अहिले पनि। अब यो आचिकसँग मिलाउनु भने आचिक दो भनेको नै एजनी भनेको फिसुता भएको। छिइन भनेको चिनजानको व्यक्तिहरू, जस्तै चिनेको जानेको व्यक्तिहरू भन्छ नि, छिइन भनेको के रहेछ? चिनेको जानेको घनिष्ठ भएका व्यक्तिहरू। छोरा खासिदा बित्नु मर्नु भनेको छुक्ता जस्तो हो कि, छुक्ता, ए यो होला है, यो छुक्ता भनेको मर्नु। अनि सेसाङ्गे तनादा भन्छ है, सुमुल खतुदा भन्छ मर्नुलाई त कति छ कति छ नि त छुक्ता। र त्यसपछि गएर सामाङ हादा धेरै परेको हुने, सामाङ हादा, छोरा खासिदा र छुक्ता यो तिनवटा धेरै परेको हुन्छ। अरू सेसाङ्गे तनादा अनि त्यसपछि गएर सुमुल खतुदा यिनीहरू अलिक कम परेको हुने चिज हो नि, तिनवटालाई चाहिँ एकदम विशेष ख्याल गर्नुहोस् है। अनि यो छिरुदा है, यो छाङउल छिरुदा भन्छ कि, यो छाङउल छिरुदा भनेको काजक्रिया सम्पन्न गर्नु। काजक्रिया भनेपछि अब मरेको मान्छेको काजक्रिया सम्पन्न गर्नलाई छाङुल छिरिदा भन्छ है यो है। छिरुदा भनेको यसरी आएको है, सम्पन्न गर्नु भनेको। अनि छोमुनगेक भनेको चाहिँ श्रद्धाञ्जली दिन आउने व्यक्ति, जसलाई मुनसाङ पनि भन्छ, मुनसाङगेक पनि भन्छ कि, मलामी भन्छ नि हामी हो। मुनसाङगेक अथवा छोमुनगेक भनेको के रहेछ? श्रद्धाञ्जली दिन आउने व्यक्तिहरू अथवा मलामी आएका व्यक्तिहरू। खमुनसेक र कामानसेक भनेको कालो, खमुनसेक पनि कामानसेक पनि के भयो? कालो। छाङ्ने सिक्चाङ मृत्यु संस्कार हुने स्थान। मोङन्यम भनेको अब के भयो त? मौन धारण अथवा है मौन श्रद्धाञ्जली अथवा मौन धारण गर्छौँ नि हामीले, त्यसलाई चाहिँ मोङन्यम भन्दो रहेछ। छरादा भनेको ढोक गर्नु हो। उइरो आधा भनेको सान्त्वना दिनु के होइन, ए केही छैन मान्छे जनेसी मर्ने त हो त अनि भन्ने छ नि, त्यही हो उइरो आधा। अनि छोसाङ भनेको प्रीति अथवा पितृ, पितृ अब प्रीति भन्यो भने त्यहाँ अर्कै भइहाल्छ, पितृ है, पितृ अब मरेको मान्छे पुर्खा भन्छ नि, ए मरेर गइसक्यो हाम्रो पुर्खाहरू भन्छ नि, त्यसलाई चाहिँ छोसाङ भन्दो रहेछ। छेसा भनेको मृतक पुर्खाको सम्झनामा गरिने परम्परागत मरेकै दिनलाई आधार मान्ने भने चाहिँ अब एक वर्षमा हान्य इल्न्यने, एक वर्षमा हानबन है, एक वर्षमा एकचोटि जो मान्छे जस्तै मे 6 मा मर्या हो भने अर्को वर्षको मे 6 मा फेरि एकचोटि सम्झना गर्ने के, अब पूजासुजा गर्ने, ए एक वर्ष पुग्यो है हाम्रोतिर श्राद्ध गर्ने एक वर्षको भन्छ नि, हो त्यस्तै चाहिँ यो छेसा भयो। अब छिनेदा भनेको चाहिँ सम्पन्न गर्नु, पार गर्नु दुइटै हुन्छ है। छिनेदाको मिनिङ चाहिँ कट्नु, पार गर्नु दुइटै भयो। अब छेसारुल छिनेदा, छारेरुल छिनेदा भन्यो भने त्यो चाहिँ पुर्खाको पूजाहरूलाई के गर्नु त सम्पन्न गर्नु। थायङ हुवादैदा भनेको विविधता आउनु, एकदम भिन्न भिन्न हुनु, धेरै हुनु, विविधता आउनु भनेको। एहेङजी घुम्ने ठाउँहरू, खाकाप्ता नजिक हुनु, इजे अब छङ्नी आधा मिलाउनु व्यवस्थापन, कुन आधा सकिनु, सिगान समय, अनि यलसिमी मेहनत, सेङ्गा गाधा सोच्नु, अनि छेअन्जल भनेको संविधान दिवस हो है, छेहन्जल भन्छ यो संविधान दिवस हो, यसलाई पनि अलिअलि हेरिराखौँ। छेवे भनेको बाहेक, तपाईँहरूलाई थाहा छ त्यो छेवे र छेग भनेको दुईटा फिसुत हो, छेवे पनि बाहेक छेग पनि बाहेक। ख्यङछुक हिंसा भनेको उत्सव, ख्यङछुक भनेको नि एउटा के हो त सम्झनाको, अघि मैले तपाईँलाई भने नि ख्यङछुक भनेको चाहिँ के त सम्झनाको एउटा उत्सवहरू। सङ्ब्यल लिङ्ग भयो, मेल कि फिमेल, नाल्चा मिति, थाङ एनी भन्छ अवश्य पनि अथवा पक्कै पनि, खोदोङ हाक्यो उच्च विद्यालय भन्ने भयो। अब मिनिङ यही थियो, पहिला यसरी मिनिङ हेर्नुभयो भने सजिलो हुन्छ हामीलाई है।
मिनिङ हेर्नु भने सजिलो हुन्छ। यो मिनिङलाई सर यसरी पढ्नु होला, मिनिङहरू राखिदियो भने सजिलो हुन्छ हामीलाई है। ल यो थियो हाम्रो मिनिङ। अब हामी च्याप्टरलाई हेर्छौँ है त। ल हाङ्गुके कोरियाको खिनेमिल भनेको कोरियाका सम्झना गर्ने दिनहरू, के के दिनलाई सम्झिँदो रहेछ त है, के के दिनलाई सम्झिनुपर्छ भनेको अब हो यसलाई भन्छ कोछुल फुललाई चाहिँ अघि मैले भनेको थिएँ नि त, फुल चाहिँ झुन्डाइदिनु थारा थुरिदा भनेर भनेको थिएँ नि, यसलाई भन्छ है थारा थुरिदा भनेको फुल चाहिँ यसरी टङ्गाइदिनु कि होइन, अथवा उहाँ शिक्षक हो अथवा प्यारेन्ट्स हो को हो, उहाँलाई चाहिँ यसरी फुलहरू टङ्गाउने यसरी गर्ने गर्दछन् है, फुलहरू टङ्गाउने यो कामहरू हुन्छ। क्वालिटी अलिक राम्रो देखिएको छैन सर, के भएको होला आज, नेटवर्क प्रब्लम होला, अलि नेट प्रब्लम छ, अब एडजस्टमेन्ट। ल अब यी नारी मुसुन नारी हो, अब यिनीहरू आमा बुवा दिवस जो अभिभावक दिवस छ त्यो कुन दिन हो भनेर उसले सोध्दैछ। उसले भन्यो फुमो निम्के भनेको आमा बुबालाई है अथवा अभिभावकलाई खाम्सा ए धन्यवादको मामुल छनामी भनेको आफ्नो भावना व्यक्त गर्ने, धन्यवादको एउटा भावना व्यक्त गर्ने नाल यो दिन हो कि। अब हामीलाई अहिलेसम्म पालन पोषण गर्नुभयो, यो गर्नुभयो, यतो गर्नुभयो भने वर्षमा एकचोटि आमा बाउलाई सम्झिन्छ, त्यो दिनलाई चाहिँ के भन्दो रहेछ अब यी नाल भनेर भन्दो रहेछ है, अब नाल। अब यसको हामी मुनबबमा गएर नुन भनेको के हो त, ने भन्ने हामीले पहिला पनि पढिसकेका छौँ र यसलाई मैले तपाईँहरूलाई भन्ने बेलामा यी रहेको अहिले चाहिँ फानबोक भइरहेको इल के, फानबोक भनेको के हो त दोहोरिरहेको, दोहोरिरहेको कन्टिन्यू भइरहेको अथवा अहिले चलिरहेको कामलाई पनि केले जनाउँछ हामीले, नुनले जनाउँछ है, केले जनाउँछ नुनले। आ अ फत्ता भनेको के हो त यी हेरे भनेको है, यी हेरे कुनै पनि कामहरू एक्सपिरियन्स गरेर हेरिसक्यो भनेपछि त्यसलाई कुन कुरामा प्रयोग गर्ने, आ अ फत्ता प्रयोग गरिन्छ है, यी हेरे भनेर भनेको। अब अहुइमा हामीले हेऱ्यौँ भने खोक्यङ इल भनेको राष्ट्रिय दिनहरू, नेसनल होलिडे भन्छ कि, राष्ट्रले बिदा दिएका दिनहरूलाई के भन्छ खुग्यङ इल भन्छ भने खिनेमिल भनेको के भने सम्झना गर्ने दिन है, खिनेमिल भने अब कस्तो आयो सम्झना गर्ने दिनको बारेमा अहुइहरू छ त्यसको बारेमा हेर्नु। अब खुग्यङ इल भनेको राष्ट्रका लागि सम्झिने अथवा राष्ट्रका लागि केही भएका दिनहरू भयो। खिनेमिल भनेको मान्छेहरूलाई सम्झिने, जो चाहिँ हामीले केही धन्यवाद दिनलाई केही गर्नलाई चाहिँ सम्झिने दिनलाई खिनेमिल भन्ने भयो। अब थुक्पेल हादा भनेको विशेष हुनु, विशेष दिनसँग सम्बन्धित अब के के छन् त अरू विशेष दिन, स्पेसल दिनहरू जस्तै जन्म एकदम बर्थडेहरू स्पेसल भयो होइन। अब अरू स्पेसल नभए पनि अब जस्तो हाम्रो यसलाई चाहिँ खान्जोसा भन्छ कि यो के भन्छ भन्दाखेरिमा यो कर्मकाण्डहरू भन्छ कि होइन, त्यो कुराहरू अब के के हो त भन्ने कुराहरू यसमा छ। र मुनुवा र छौमा हामी हाङ्गुके कोरियाको थुप्पेल हान्नाल कोरियाको स्पेसल दिनहरू कर्मकाण्डहरू भन्छ कि खाङजोसा भन्छ, के के छ त कोरियाको होइन स्पेसल दिनहरू, यो चाहिँ कोरियाको स्पेसल दिनको बारेमा हेर्नेछौँ। अब हाक्सुक मफ्यो सिकाइको उद्देश्यमा हाङ्गुके कोरियाको खुक्यङ इल राष्ट्रिय बिदाहरू अथवा खिनेम इलको बारेमा गर्ने कामहरूको बारेमा मुतको थेदावाल सित्ता जवाब दिने कि, जस्तै प्यारेन्ट्स डेजमा के गर्छन्, टिचर डेमा के गर्छन्, बालबालिका दिवसमा के गर्छन्, अथवा हाम्रो सामिल जलमा किन मनाइन्छ के हो भन्ने कुरा सबैको बारेमा सोध्ने र जानकारी दिनु हुनु पर्यो अरे। अर्को हाङ्गुके कोरियाको थुक्पेलहान नारे देहे माराल सुत्ता स्पेसल दिनको बारेमा बताउनुहोस् न, अथवा मैले चाहिँ पहिला यो गरेर हेरेको छु भन्नेको लागि अ आ फत्ता ग्रामर प्रयोग गर्ने भनेर भन्छ है। अ आ फत्ताको मिनिङ अ आ फासयो भनेर भनेको है त। यहाँ चाहिँ म सिम्पल तरिकाले भनिदिन्छु, त्यस्तो गाह्रो हुने तरिकाले भन्दिनँ। अनि तपाईँहरूको यसको बारेमा मैले अहुई तयार गर्दैछु, अहिले एकछिनपछि क्लास सक्यो भने ग्रुपमा म यसको अहुई पठाइदिन्छु। हामी जुन च्याप्टर पढ्छौँ त्यसको बारेमा जति पढ्यौँ त्यतिको बारेमा मात्रै अहुई सर गएर हेर्नु होला है। म अहिले एकछिनपछि क्लास सकिसकेपछि ग्रुपमा पठाइदिन्छु, अहुईहरू गएर अहुई हेर्नुहोस् ल। अब सुरुमा खुग्यङ इल भनेको के हो र खिनेमिल भनेको के हो त्यति मात्रै बुझ्नु पऱ्यो कि। खुग्यङ इल भनेपछि राष्ट्रका लागि केही भएका होलिडेजहरू अथवा राष्ट्रलाई बनाउनलाई होस् अथवा राष्ट्रका लागि केही भएका दिनहरू, राष्ट्रका त्यागहरू होस्, यताउताका दिनहरूलाई सम्झना गर्ने दिन भनेका खुग्यङ इल भयो भनेपछि खिनेमिल भनेको के गर्न त एउटा सम्झना गर्ने, उहाँलाई चाहिँ धन्यवाद दिने कि केही चिजको लागि अथवा कसैलाई प्रोत्साहन गर्ने दिनहरू के हो त खिनेमिल भयो। अब हेरौँ यहाँ चाहिँ सुरुमा के भन्यो सामिलजल भन्यो। अब सामिलजल भन्दा बित्तिकै इन्डिपेन्डेन्स डे चाहिँ होइन कि, इन्डिपेन्डेन्टको लागि हामीलाई मुक्ति देऊ भनेर चाहिँ एउटा आवाज उठाएको दिन हो, जो चाहिँ 3 को महिना 1 गते पर्छ। त्यही भएर यसलाई के भन्यो सामिल जल भनेको, साम इल जल है। यो चाहिँ 3.1 भनेर भन्छ, सामिल जल भनेपछि भइहाल्यो।
जापानको उपनिवेशबाट चाहिँ कोरियाले चाहिँ हामीलाई स्वतन्त्र बनाऊ, हामी कसैको अधीनमा बस्दैनौँ भनेर चाहिँ आवाज उठाएको दिन चाहिँ सामिलजल भयो। ख्वाङबोजल चाहिँ अब के भयो त कोरियाली अब त्यो चाहिँ एउटा नेसनल चाहिँ लिबरेसन भन्छ। अब यो चाहिँ स्वतन्त्र, उनीहरू स्वतन्त्र भएको दिन भन्छ के हैन। कोरिया चाहिँ एउटा के भएको त स्वतन्त्र भएको दिन 8 को महिना 15 गते भयो। अर्को खेछनजल भन्छ, यो भनेको कोरियाको स्थापना भएको दिन, नेसनल फाउन्डेसन डे भन्छ। कोरिया के भएको त एउटा स्थापना भएको दिन हो है। स्थापना भएको दिनलाई चाहिँ खेछनजल भन्छ भने 10 को महिना 9 गते चाहिँ हाङ्गुल नाल भन्यो। हाङ्गुल नाल भनेको कोरियाको कोरियन लिपि गन the र म बस जो गुन्द्रीमा बस भनेर बनाउनु भयो त्यो दिन चाहिँ के हो त यसलाई हाङ्गुल नाल भनेर भन्छ। अब यतापट्टि हामीले हेऱ्यौँ भने खिनेमिलमा के छ त अब खुल्लो जाए नाल श्रमिक दिवस, अरेनी नाल केटाकेटी दिवस बाल दिवस, अभय नाल प्यारेन्ट्स दिवस भयो र सुसुङ्गी नाल भनेको के भयो त टिचर दिन। अब हामीले सबैको डेट कण्ठ गरेर राख्नु परेन कि। सामिल जलमा के भएको थियो, एउटा आन्दोलनको स्टार्टिङ भएको थियो सामिल जलमा। ख्वाङबोक जल जापानको उपनिवेशबाट राज्य अलग के भएको थियो त मुक्ति भएको थियो होइन। देशको स्थापना भएको थियो खेजन जल, भाषाको स्थापना भयो हाङ्गुल नाल, श्रमिकहरूलाई केही मनाइन्छ खुल्लो नाल, बालबालिकालाई केही गरिन्छ अरिनी नाल, आमा बुवालाई केही गरिन्छ अवै नाल भयो, शिक्षकलाई के गरिन्छ सुसुङ्गी नाल भयो। सिम्पल तरिका यसरी बुझ्ने, डेट कण्ठ गरेर राख्नु परेन है। अनि त्यसपछि अर्को हेरौँ त यो खिनेमादा भनेको के त सम्झना गर्नु है। खिनेमादा भनेको एउटा के हो त सम्झना गर्नुभयो। खुक्किरुल थाल्दा भनेको झन्डा झुन्ड्याउने हो त, यहाँ झन्डा झुन्डा राख। खुक्किरुल थाल्दा भनेको के हो त झन्डा झुन्ड्याउनु। हिंसारुल हादा इभेन्ट्सहरू गर्नु भइहाल्यो होइन। हिंसारुल हादा भनेको के हो त इभेन्ट्सहरू गर्नु भइहाल्यो। अनि कोच भनेको फुल, कोछुल थारा थुरिदा भनेको फुल चाहिँ के गर्नु त पिन गरिदिनु अथवा त्यहाँ चाहिँ झुन्डाइदिनु है। फुल के गर्नु झुन्डाइदिनु। माउमुल छनारा भनेको आफ्नो मनको भावनाहरू व्यक्त गर्नु है, एक्सप्रेस गर्ने ओन्स हार्ट भन्छ नि, मनको भावनाहरू के गर्नु त व्यक्त गर्नु होइन। अब त्यति बेला भन्न मन लागेको कुरा भन्ने कि म तपाईँलाई कति धेरै माया गर्थेँ मम्मी बाबा होइन, त्यो सबै कुराहरू भन्नु होला त्यहाँ भन्ने, अरू दिन 364 दिन सताउने के छ त। ल सन्मुरुल छुँदा भनेको उपहार दिनु, थुरिदा भनेको टक्राउनु है। अब छुँदा चाहिँ ठुलो बडा मान्छेले छुँदा भयो भने हामीले चाहिँ थुरिदा टक्राउनु भयो है, यसरी सन्मुल टक्राउनु भन्ने कुरा लाग्यो। ल इनाल भनेको त यो दिन भनेको के, इनाल भनेको यो दिनमा जस्तै अब भन्यो अबैनाल ए नुन आमा बुवालाई हेरिन्छ भने इनारे नुन यो दिनमा चाहिँ भनेको अब this day के, यही दिनमा भन्यो। खाम्सा धन्यवाद भइहाल्यो। अरिदा अलिकति के भन्छ अरिदा भनेको केटाकेटी हुनु के होइन। अरुदा भनेको चाहिँ ठुलो हुनु होला अरुदा होइन, अरुण भन्ने भयो। अब अरिन भन्यो भने अरिनी नाल भन्यो भने अरिन भनेको केटाकेटी। छोक्खा है भतिजा अथवा भतिजी दुइटै भन्छ। अनि थोङ्निप भनेको इन्डिपेन्डेन्स है, के भएको त स्वतन्त्र भएको दिन भनेको है इन्डिपेन्डेन्स। ल आलमाजुन गसुल खोल्ला मुन्जाङुल वानसँग आसे भने चाहिँ मिल्ने कुरा हेरेर छान्नुहोस् भनेको छ। अब हेरेर त अरेनी नाल भनेको अब हामीले के हेर्नु पर्यो भन्दैन सिम्पल कुराहरू हेर्नु पर्यो क्या। अब हेर्नुहोस् है, अब डेट नहेरे पनि यो डेट याद छ भने त अझ राम्रो भइहाल्यो, डेट याद छैन भने पनि केही फरक पर्दैन, पछाडिको काम हेर्नु पर्यो भनेर। अबैनाल यो केटाकेटी दियोस्, यो आमा बुवा दियोस्, यो टिचर दियोस्, यो श्रमिक दियोस्। अब हामीले पछाडि हेर्ने खुरेस सन्छेङ निम्के खाम्सा ए मामुल छन हार्यागो हामीदा मनद्वारा चाहिँ भावनाहरू धन्यवाद चाहिँ व्यक्त गरिन्छ टिचरलाई भनेपछि यो टिचर भनेपछि कुन दिन हो, यो 4 नम्बर पऱ्यो क्या हो। यसरी बुझ्दा भयो। अर्को खुरेस त्यसैले फुमनिम्के आमा बुवालाई कोचुल थारा थुरेसयो, त्यसैले चाहिँ आमा बुवालाई फुलहरू झुन्डाएर दिए अथवा फुल चाहिँ पिन गरिदियो भने चाहिँ यो कुन दिन हो बुवा आमालाई दिने, अबैनाल यो 3 नम्बर भयो क्या। खुरेस अरिन छोक्का सानो भतिजालाई चाहिँ सन्मुलो छुवासयो, सानो भतिजा अथवा भतिजीलाई उपहार दिएँ भने चाहिँ त्यो कुन दिवस त बाल दिवस भयो, 2 दिन भयो। अब 5 को महिना 1 गते खुरेस सुइनुन होइसा मानायो, डर डर दिनु, त्यसैले आराम गर्ने होइसाहरू के छन् धेरै छन् भने चाहिँ के भइदियो यो एन्सर नम्बर 1 को चाहिँ खुल्लो जान भयो। अब कतिपयले अब यो डेट नराखेर पनि यो भनेर भन्ला नि त, त्यो चिजहरू पनि डेट राख्नै पर्छ भन्ने चाहिँ छैन कि। जस्तै मैले डेट नराखेर dot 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 नालियो खुरेस सन्छिनिमिके खामसारुल मामुल छनाराएको हो भन्यो भने यो चारवटै दिन हामीले अप्सनमा राख्न पायो कि। त्यति बेला तपाईँले बुझ्नु पऱ्यो कि सन्छिनिम भन्ने बित्तिकै के दिन त सुसुङ्गे नाल हो भनेर चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। यति कुराहरू बुझ्नु भने यो डेट कन्ठ गरिराख्नु परेन है, डेट कण्ठ गर्नु परेन। यति चारवटा डेट कण्ठ गर्ने ठाउँमा चारवटा एक्स्ट्रा मिनिङ, डेट कण्ठ गर्ने कुरा आएन है। ल अब ग्रामरलाई हेरौँ त है। ल हेरौँ त अब मुनबबमा नुन भनेको ने हो है। अब ने भने चाहिँ अर्थ चाहिँ ने आयो, तर चाहिँ कुनै पनि चिज कन्टिन्यू भइरहेको छ भने नि त्यो पनि नुन हो भनेर पहिला पनि भनिसक्यो। यो नुनले प्रेजेन्ट टेन्स जनाउँछ अथवा प्रेजेन्ट टेन्स भन्दा बित्तिकै यी रहेको गो इत्ता जस्तो पनि जनाउँछ भनेर मैले भनेको थिएँ। अब गो इत्ता भनेको जस्तो पनि भयो। अब हेरौँ नुन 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 चाहिँ है, नुन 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 चाहिँ थोङ्सा ए फुच्छ क्रियामा टाँसी। अब यो नुन चाहिँ कहिल्यै पनि चाहिँ क्युभिएसटीमा लाग्दैन भन्ने कुरा बुझ्नु पर्यो। क्युभिएसटीमा लाग्दैन कि, किन भन्दाखेरि क्युभिएसटीमा लाग्दैन, जस्तै छुक्ताको छुम नुन हुँदैन कि हैन, जहिले पनि यो के हुन्छ छु उन नै हुन्छ कि, यस्तो कुराहरू बुझ्नु पर्यो। अब नुनले के बनाउँछ भने त नुन चाहिँ थोङ्सा ए फुच्छ क्रियामा टाँसी थुई ए ओनुन पछाडि आउने म्योङसारुल पछाडि आउने नाउनलाई हल्का के गरिन्छ कुम्य छुनु भनेको हल्का सजाइदिन्छ अरे के, पछाडि आउने नाउनलाई अलिकति मोडिफाई गरिदिन्छ भन्नु खोजेको कि, पछाडि आउने जो नाउन छ त्यसलाई हल्का चाहिँ मोडिफाई गरिदिने अथवा यन्जे इरनानुन वर्तमानमा उत्पन्न भइरहने इर इना काम अथवा भनेको अहिले प्रेजेन्टमा भइरहेको अथवा करेन्टली ह्यापनिङ इल भन्छ नि, अहिले करेन्टली भइरहेको कामहरू अथवा खानबोक थोइन इल भनेको के हो त बारम्बार रिपिट हुने है, रिपिट हुने भनेको अथवा रिकरिङ भन्छ नि, रिपिट भइरहने कामलाई फानबोक थोइदा भन्छ, रिपिट भइरहने कामहरू अथवा इलबानचक सामान्यतया सासिलिम भनेको सत्य तथ्य कुराहरू अथवा जनरल फ्याक्ट भन्छ नि, नुनले चाहिँ हल्का जनरल फ्याक्ट आँखाले देखेको कुरा ठ्याक्कै हो भनेपछि त्यो कुराहरू जनाउनलाई चाहिँ नुन प्रयोग गरिन्छ भनेको। यति धेरै कुराहरू यो यहाँ हुँ गराङ गुरुङ केही पढ्नु पर्दैन, अर्थ बुझौँ ने हो, यसले यी रहेको जस्तो पनि जनाउँछ भनेर बुझ्नु पर्यो, सक्यो। ल छगी एस ऊ त्यहाँ साजिनुल चिङ्नुन ऊ त्यहाँ फोटो खिच्ने सारामी वाङमिन से हो। अब वाङमिनजी को हो? ऊ त्यो फोटो खिच्ने मान्छे हो। सत्य तथ्य पनि भयो, अहिले भइरहेको पनि भयो। एउटा पछाडि फोटो खिच्ने मान्छे को, ए, वाङमिन को हो भनेर सजाएकोले त अब फोटो खिच्ने मान्छे हो भनेर सजाएको हो यो कुराहरू। अब यो चाहिँ के भन्नु पर्यो, फोटो खिचिरहेको मान्छे वाङमिन सियो भन्न पनि पाउनुभयो, फोटो खिच्ने मान्छे वाङमिन सियो भन्न पनि पाउनुभयो कि। त्यही भएर नेले इरहेको जस्तो पनि अर्थ दियो, ने भन्ने पनि अर्थ दियो। त्यस्तै गरी सुसुङ ए शिक्षक नारुन दियोसमा चाहिँ सन्सेङनिमके टिचरलाई खाम्सा ए माउमल धन्यवादको मनैद्वारा छनहानन नारे हो, मनको भावना व्यक्त गर्ने एउटा के हो दिन हो। कस्तो दिन हो? मनको भावना व्यक्त। यसरी भनौँ। छनन खागु मान्दुनुन म चाहिँ काठ बनाउने इरुले हो काम गर्छु। कस्तो काम गर्छु? काठ बनाउने, अथवा म चाहिँ काठ बनाइरहने, अथवा अहिले चाहिँ कन्टिन्यू मैले काम गर्ने कस्तो रहेछ काठ बनाउने काम भनेर के मान्दुल्दाबाट मान्दुनुन बनाउने, कस्तो काम? बनाउने काम। ठ्याक्कै यहाँ पछाडि चाहिँ नुनको पछाडि चाहिँ के आउँछ भन्दाखेरि नाउनहरू आउँछ कि, ठ्याक्कै नाउन आउँछ, इल आयो नि त, मान्दुनुन इल, चिङ्नुन साराम, छनानुन नाल, यसरी चाहिँ यी रहेको अथवा ने भन्ने अर्थ दिन्छ। सिम्पल छ, नुनको अर्थ त ने भन्ने सकियो कुरा। ल फोगीवा खाच्ची मुन्जाङुल हाक्कुसे हो। अब यो फोगी जस्तै चाहिँ मुन्जाङलाई चेन्ज गर्नुहोस् भनेर हेर्नुहोस् है, यो सिम्पल छ, त्यस्तो गाह्रो छैन, गाह्रो मान्नु पर्दैन। हेर्नुहोस् फुवाङसिगा फसुरुल थायो, कसले चढ्यो? फुवाङजीले बस चढ्यो रे। फुवाङजी त्यो बस चाहिँ 305 नम्बरको बस हो भन्यो। अब के भन्नु पर्यो? फुवाङजी चढिरहेको बस 305 नम्बर हो भन्नु पर्यो कि त के अझ के भन्नु भए फुवाङजी चढ्ने बस चाहिँ 305 नम्बर। अब फुवाङजीले बस चढ्यो, त्यो बस 305 नम्बर हो भन्नुको लागि के भन्नु पर्यो? फुवाङसिगा थानुन, होइन त फसरुल थायोबाट सिधै के गर्यो? फुवाङसिगा थानुन, फुवाङजीले चढ्ने फसुनुन बस चाहिँ के भन्यो अब साम्ब्यक ओ 305 नम्बर बनियो, 305 नम्बरको बस हो भन्यो। त्यस्तै अब यगिनुन होएसा हो, यहाँ चाहिँ कम्पनी हो। थारासिगा यी होएसा एसा इरे हो, थाराजीले यो कम्पनीमा काम गर्छ। के भन्नु पर्यो? थाराजीले काम गर्ने यो कम्पनी हो कि के भन्नु पर्यो? थाराजीले काम गर्ने यो कम्पनी हो, अथवा यो कम्पनी थाराजीले काम गर्ने कम्पनी हो भन्नु पर्यो। के भन्नु पर्यो? योगी एस यहाँ नुन, योगी एस यहाँ नुन थारासिगा, थाराजीले इल्हानुन काम गर्ने होएसा ए हो, होएसा ए हो है।
हो। थाराजीले काम गर्ने के हो? कम्पनी हो। अब यो क्या हो भन्यो भने थाराजीले काम गर्ने कम्पनी हो भनेर। जस्तै हुक्खामसिगा यौहारुल फायो फु यौहानुन हाङ्गुक यौहायो। अब के भन्नु पर्यो? हुक्कामसिगा, हुक्कामजीले फोदाबाट फोनुन बनाउनु पर्यो। अब के भन्नु पर्यो? हुक्कामजीगा फोनुन हेर्ने अथवा हेरिरहेको यौहानुन मुभी चाहिँ है, यौहानुन मुभी चाहिँ हाङ्गुक यौहायो, हाङ्गुक यौहा। सिम्पल छ कि सजिलो छ। दुईटा चिजलाई एउटाले बिचमा नुन बनाएर जोड्ने भने मात्रै हो। तिनको जस्तो हेर्नु त, युसुफु सिगा हाङ्गुक उम्सिगुल छुवायो, युसुफजीले कोरियन खाना मन पराउँछन्। खु उम्सिगुन फिबिमफाबे। अब के भन्नु पर्यो? युसुफु सिगा छोवा हानुन उम्सिक, छोवा हानुन उम्सिक फिबिमफाबे। सिम्पल छ नि। युसुफु सीले मन पराउने हाङ्गुक उम्सिक कोरियन खाना चाहिँ के रहेछ? फिबिमफाबे हो, फिबिमफाबो भनेछ। छे छिङ्गुनुन मेरो साथी चाहिँ फेथुनाम ए सारायो छनुन खु छिङ्गु एगे सनमुरुल फोनेल कयो पठाउनेछु है। अब के भन्नु पर्यो? फेथुनामे सानुन छिङ्गु एगे भेटनाममा बस्ने अथवा बसिरहेको छिङ्गु एगे साथीलाई सनमुरुल फोनेल कयो के गर्नेछु? सनमुल पठाउँछु। सजिलै छ, त्यस्तो गाह्रो मान्नु पर्दैन। दुईटा चिज छन्, दुईटा चिजमा बिचमा नुन बनाउँदा ने यस्तो गर्ने, यो पछाडि यस्तो गर्छु, यस्तो हेर्ने मुभी अथवा हेरिरहेको मुभी मैले हेरिसकेँ अथवा कोरियन मुभी हो, यसरी बनाउने भनेको सिम्पल छ। यो फोगी हेर्नु भने यो चेन्ज गर्न मजाले सकिहाल्नुहुन्छ है। यो स्क्रिन कस्तो देखेर साँच्ची म्यासेज गर्नु त, नभए माइक अन गर्दा पनि केही फरक पर्दैन। यदि स्क्रिन एकदम ब्लर नै छ, देखेकै छैन राम्रोसँग भने चाहिँ हामी क्लास इन गरिदिउँ, यो यत्तिकै पढेर त फाइदै छैन। के छ, के छ, कस्तो छ? बोलाउँ त बोलाउँ गाइज,
ठिक छ सर, ठिक छ, ठिक छ सर,
देखिरह र
ओके छ।
हो, बस देखिरह भने त राम्रै भइहाल्यो। यदि देखिएन भने चाहिँ प्रब्लम हो कि नदेखेन म यहाँ कराउँदा कराउँदै सकिन्छ अनि उता पढाइ राम्रो भएन भने त एभरेज छ सर, नेटै एभरेज जस्तो छ आयो सर, त्यही भएर ल ठिक छ। ल यो रहेछ थारा भन्ने मान्छे, यो खाल्लो रहेछ, यो छारा रहेछ, यो चाहिँ के भयो त मिउ। अब को मान्छेले के गरिरह भन्ने कुराहरू गर्नु पर्यो कि होइन, को मान्छेले के गरिरह भन्ने कुराहरू गर्नु पर्यो हामीले। अरू के पनि जस्तै नि त नुगा मिनमियङ सिए हो, को चाहिँ मिनमियङ हो भन्छ। अब के गरिरह अहिले उमागुल थुन्नुन, सङ्गीत सुनिरहने मान्छेको मिनमियङ हो भन्यो। अब मैले सोध्छु नुगा छारासी, अब के गरिरह अहिले खफिरुल मासिदाबाट मासी नुन बनाउनु पर्यो कि कफी पिरहने मान्छेको छारा हो भन्नु पर्यो। नुगा खाल्लो सिए हो, को खाल्लो जियो? अब के हुनु पर्यो? सिन्मुनुन इग्नुन साराम के पत्रिका पढिरहेको व्यक्तिको हो त खाल्लो। अनि नुगा थारा सिए को हो त, को हो त छङ्सोरुल हानुन साराम के अब होइन, छङ्सोरुल हानुन साराम चाहिँ थारा सिए हो, थाराजी। सिम्पल छ, सजिलो छ, गराइहाल्छ होइन, त्यो गाह्रो मान्नु पर्दैन। ल थेवा एक पनि हेर्नु त अब। ल माधु र युजिनसीका कुराकानी छन्। अब माधुले के भन्छ हेर्नु त, माधुले भन्छ युजिनसी, युजिनजी खाच्छीसँगै छनेक मगुल्ले हो, ल र उल्ले हो भनेको मैले पहिला पनि भनेको थिएँ, ने हो भनेर सोधेको के हो त? ल र उल्ले हो भनेको अरूलाई सोध्यो भने ने हो त। अब यो चिज सोध्ने भनेको आफू सँगसँगै भएको व्यक्ति अथवा आफ्नै एजको साथी हो भने ल र उल्ले हो प्रयोग गरिन्छ कि, अलिकति ठाडो जस्तो मानिन्छ यसलाई, त्यो भएर अरूसँग अनुमति लिएको तर चाहिँ आफ्नै साथीसँग कि होइन, ल र उल्ले हो। अब ल र उल्लेको पछाडि फुल स्टप आयो भने आफूले भन्यो भने ने छु, अरूलाई सोद्धा ने हो भन्यो। युजिनजी साँझको खाना सँगै खाने हो भनेर सोध्यो कि होइन, मियाने हो, माफ गर्नुहोस् न, नेरी भोलि अब यी नाल इरास, नाउन प्लस रास, इरास भनेको के हो त? एर है, एर भनेको है। भिएसटीसँग असास लागे जस्तै नाउनसँग रास इरास। भोलि चाहिँ के हो त? प्यारेन्ट्स डे भएकोले सनमुल सारा खायायो, र उर भनेको म सनमुल उपहार किन्न जानुपर्ने छ। साँझ सँगै खाना खाने भने होइन, माफ गर्नु होला, भोलि प्यारेन्ट्स डे हो, त्यही भएर म के गर्न जान्छु, सनमुल किन्न जानुपर्ने छ। अब यिनीहरू यो प्यारेन्ट्स डे पुगे मुसुनी लिने हो, त्यो कुन दिन हो त, कस्तो दिन हो भन्यो। ए प्यारेन्ट्स डे भन्नुभयो, त्यो चाहिँ कस्तो डे हो त? मुसुन नाल इन्डे हो भनेको कस्तो दिन होला त भन्यो के, यो इन्डे हो भनेको कस्तो होला त भनेर यसरी सोधेको है, कस्तो होला त भन्यो। अबैनारुन प्यारेन्ट्स डे चाहिँ भुमोनिमके आमा बुवालाई खाम्सा ए माउमुल छनानु नाले, धन्यवादको रूपमा चाहिँ एउटा के गर्ने त, आफ्नो भावना एक्सप्रेस गर्ने, भावना पोख्ने दिन हो अरे के, आमा बुवालाई धन्यवाद दिने दिन हो भनेर भन्यो। यी नारे यो दिनमा भने चाहिँ अब अबैनालमा चाहिँ भुमनिमके आमा बुवालाई कोछुल थारा थुरीको, आमा बुवालाई प्यारेन्ट्सलाई चाहिँ फुलहरू झुन्डाइदिने अनि सनमुल्दो थुरायो उपहार पनि दिन्छन्। माधुसी नारायदो अबैनाली सयो, माधुजी तपाईँको देशमा पनि प्यारेन्ट्स डे छ त भन्छ। ने छ, कुरक्षिमान त्यसो भए तापनि नेफारेनुन, माधु कहाँको रहेछ? अब नेपालको रहेछ है। के भन्छ माधुसी, माधुजी तपाईँको देशमा पनि अबैनाल छ त होइन, प्यारेन्ट्स डे छ भन्यो। अब हाम्रो के रहेछ हेर्नुहोस् त, ने कुरक्षिमान छ न त छ, त्यसो भए तापनि नेपालेनुन नेपालमा अबैनालग्वा सरी अमनी नालग्वा आबजी ना ए नारे तारो छ नि त। मैले भने नि त मदर्स डे छुट्टै छ, फादर्स डे छुट्टै छ अरे कि नेपालमा। एकैचोटि चाहिँ प्यारेन्ट्स डे मनाउँदैन रे, के गर्छन् एउटा छुट्टै मदर्स डे, एउटा चाहिँ छुट्टै फादर्स डे मनाउँछन्। अबैनाल, अब अबैनाल प्यारेन्ट्स डेको इयागी रुल हानिका कुराकानी गराएकाले होयाङे खेसिन गाउँमा बसिराख्नु भएको रहनु भएको फुमनिम फोगोसिन्ने हो। कस्तो मिस गरेँ नि त मैले, एकदम फोगोसिप्ता भनेको मिस गरेर हेर्न चाहेँ भनेको के हो त, मिस गरेँ नि त भनेको है। अब तपाईँले बाबा आमाको कुरा गर्नुभयो, मैले गाउँमा भएका बाबा आमाको कस्तो याद आयो मलाई, लास्टै मिस गरेँ मैले भनेर भनेको छ है। सिम्पल छ। यसमा चाहिँ आमा बुवाको हाम्रो नेपालमा तारो तारो गराइन्छ, तारो भनेपछि छुट्टै भइहाल्यो, तारो गरिन्छ भने कोरियामा चाहिँ एकैचोटि मनाइन्छ। यही कुरालाई बताउन खोजेको। काम के गरिन्छ भन्दाखेरिमा आफ्नो मनको भावना व्यक्त गर्ने, फुलहरू के गर्ने, यसो फुलहरू टाँसिदिने अथवा चाहिँ झुन्डाइदिने फुलहरू होइन, त्यो चाहिँ पिन गरिदिने, त्यसपछि गएर केही उपहारहरू पनि दिने गर्छन् होइन। यो चिजहरू भयो यो प्यासेजमा थियो है। ल जवाब दिनुहोस् भनेको युजिन सिनुन मुअसुल हारे गयो, युजिन सीले के गर्ने विचार गयो, भोलि चाहिँ के छ त अब अबैनाल भएको भएर के गर्ने गर्यो यसले चाहिँ अब सनमुलहरू किन्ने विचार छ। प्लान के छ यसको, आमा बुवालाई सनमुलहरू किन्ने विचार छ है। अनि अबैनारुन मुसुन्नाले कुन दिन हो अरे, आमा बुवालाई आफ्नो चाहिँ माउमुल छनानुनाल के होइन, आमा बुवालाई चाहिँ मनको भावना व्यक्त गर्ने दिनलाई के भन्दो रहेछ, अबैनाल भन्दो रहेछ है। यति कुराहरू बुझ्नु भने कुरा। ल यतापट्टि हेरौँ, छेसीथोन फेवेनो वारेङ हाए फेवाए बस्यो भनेको छ। सुसुङ्गे नाल सन्छेङनिमके खाम्सा ए माउमुल छनादा भनेको छ। अर्को ख्वाङ्बोजल हाङ्गुके थोङ्निबिल किनेमादा, यति कुराहरू हामीले यता गर्नुपर्ने छ। ओनुल सुसुङ्गे नारी हो, आज टिचर डे हो रे, सुसुङ्गे नारी हो, खुगे मुसुनी लिन्दे हो, त्यो कुन दिन हो भन्दैछ। सन्सेङनिमके टिचरहरूलाई शिक्षकहरूलाई खाम्सा ए माउमुल छनानु नाले हो, शिक्षकहरूलाई चाहिँ धन्यवादको रूपमा आफ्नो मनको भावना व्यक्त गर्ने, धन्यवाद भनेर टक्राउने एउटा के हो दिन हो भनेर यति कुराहरू गर्यो। अब हामीले यहाँ भन्नु पर्यो ओनुरुन ख्वाङबोक जल इने इए हो, के भन्नु पर्यो, आज चाहिँ ख्वाङबोक जल हो भन्नु पर्यो। अनि उसले के भन्नु पर्यो, ख्वाङबोक जल यो के हो, त्यो ख्वाङबोक जल खुगे मुसुन्ना लिन्दे हो, त्यो कुन दिन हो भनेर भन्यो भने हाङ्गुके कोरियाको थोङ्नेमुल खिनेम हानु, कोरियाको चाहिँ एउटा के भएको त ख्वाङबोक जल भनेको कोरिया स्वतन्त्र भएको दिनलाई के गर्ने त सम्झना गर्ने नाल इए दिन हो भनेर चाहिँ बनाउनु है। बनाउन सकिहालिन्छ, बुझ्नु होला, अहुयोहरू पढ्दा थाहा भइहाल्छ। अनि यो फारम उच्चारण चाहिँ खासै अब उच्चारण त्यस्तो धेरै नपरे तापनि तल स आएर माथि अ इ जे पनि आए पनि यो सलाई चाहिँ द भनेर पढिन्छ कि। यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने, अरू केही पनि यो मात्रै होइन कि जस्तो हाम्रो कुन कुन भन्दाखेरिमा हाम्रो तल आउँदा छ हुने स द, त्यसपछि गएर अर्को स, त्यसपछि थ अनि ज अनि छ, यिनीहरू छन् नि, यिनीहरू छवटा नै तल आएर माथि चाहिँ अ आ जुनसुकै आए पनि त्यसलाई चाहिँ द पढ्ने भनेको कि, त्यसरी द पढिन्छ भनेको। जस्तै यसलाई मासप्ता नभनेर के भनिन्छ, मादप्ता पढिन्छ क्या, यसलाई के भनिन्छ, मादप्ता पढिन्छ। अनि छत इन्सा नपढेर के भनिन्छ, छदिन्सा पढिन्छ कि, छदिन्सा भनेर भनिन्छ कि। अब उच्चारण गरेर छत इन्सा छसिन्सा भनेर पढिँदैन कि, सी भनिन्न क्या, त्यसलाई के भन्छ, द भनिन्छ। छत इन्सा भनेको पहिलो अभिवादन, सुरुको अभिवादन भनेको। अनि उत्ता भनेको हाँस्नु, उत अरुण भनेको हाँसिरहेको अरुण भनेको के, उत अरुण भनेर अब त्यति बेलामा कस्तो आउँछ भन्दाखेरिमा उत अरुण भन्ने सुनिन्छ कि उत्सरुण भनेर चाहिँ बोलिँदैन, उत अरुण भनेर सुनिन्छ है। यो कुराहरू बुझ्नु पर्यो, हाँसेको व्यक्ति भनेको के। अनि खतोत भन्छ यसलाई, खतोत भनेको के रहेछ त, अब यो चाहिँ बाहिरी कपडा भनेको है। खतोत भनेको के हो त, बाहिरी कपडा। अनि खतुन भन्यो भने यो चाहिँ बाहिरी रूप भनेको है, खतुन है, यो खतुन चाहिँ बाहिरी रूप भनेको। अनि फात भनेको के हो त, बारी। फात आरे भनेको अब फादारे पढिन्छ कि यसलाई दा पढिन्छ कि, यो छ तल आएर माथि अ आ जे आए पनि के हुन्छ, द पढिन्छ भनेपछि फादारे है। जमिनको मुनि भनेको फात भनेको बारी, बारीको मुनि भनेको कोत भनेको फुल, कोतुई भनेर अब कोथुई पढिन्छ यसलाई। कोथुई भनेको के भयो त, फुलहरू भनेको है, फुलको माथि भनेको कोत भनेको फुल, उही भनेको माथि, कोत उही भनेको अब फुलको माथि भनेर भनेको। यसरी चाहिँ उच्चारण गरिन्छ भनेको हाम्रो प्रोनाउन्सिएसन चाहिँ राम्रो भयो भने, उच्चारण राम्रो भयो भने अटोमेटिक राम्रो हुन्छ। अब पछि प्रोनाउन्सिएसन अलिकति गाह्रो हुनुभयो भने यो प्रोनाउन्सिएसन राखिदिया हो र खासै कतै पनि पढाइ हुँदैन यो प्रोनाउन्सिएसनहरू, के के आउँदा के गर्ने भन्ने कुराहरू गरेको कि। पहिलो मोहमा चाहिँ द स त्योबाट जुनबाट सुरु भयो भने माथिपट्टि चाहिँ उम्जलहरू अथवा हाम्रो माउमहरू आयो भने चाहिँ पहिलो स्वरलाई माथितिर उकालेर त्यसलाई चाहिँ द पढ्ने भनेर भनेको। अब त्यस्तो गाह्रो के पनि छैन। ल अब यो बाँकी रहेको अहुई दुईलाई उरिनुन ने इल खोप्सिदा अनुरुन योगिका हाप्सिदा अनुरुन। अनि तपाईँहरूको सधैँ एकदम सुखद रहोस्। म एकछिनमा अहुई पठाइदिन्छु,